गाँजा खेती गर्ने भनेको छ नि, गाँजा खेती तपाईँहरू जस्तो युवाहरू कति उत्साहित हुनुहुन्छ, यो गाँजा खेती गरिदिउँ देशको लागि।
हजुर, मेरो विचारमा सर यो गाँजा खेतीलाई चाहिँ रेगुलेसनतिर लाग्यौँ भने चाहिँ I think it's will bring a great revolution in agriculture in Nepal। किनकि हजुरको गाँजाहरूमा मैले किनकि टिस्यु कल्चरै गरिराख्दा फेरि पनि हेरिरहेको हुन्छ होइन। अहिलेको 2020तिरको रेन्जबाट चाहिँ यो डेभलप कन्ट्रीले चाहिँ गाँजालाई चाहिँ रेगुलेसनतिर लगेर टिस्यु कल्चरबाटै प्रडक्सन हुन्छ कि गाँजामा। अनि मैले नेपालमा पनि यसो टिस्यु कल्चर गाँजामा पनि गरौँ न त भन्ने सुरुवात पनि गर्न खोजेको थिएँ, तर हजुरको यो लले नदिएको कारणले चाहिँ हामीले रिसर्च पनि गर्न मिलेको छैन क्या।
अब
लले दियो भने र रेगुलेसन महत्त्वपूर्ण कुरा छ, रेगुलेसन भयो भने चाहिँ I think it's the better crops।
अघि एकजना अब अघि एकजना
अनि हजुरको त क्यानाडाहरू अनि युएस यिनीहरूले चाहिँ गाँजामै क्षेत्रमै हात हालेर चाहिँ यिनीहरू धेरै माथि पुगिसकेका छन्। अब त थाइल्यान्डतिर पनि हजुरको त्यो रिक्रिएसन र अनि मेडिसिनल पर्पजको लागि एकदम रेगुलेसन चाहिँ एकदम राम्रो रहेछ क्या। अनि प्लस अनि हजुरको नेपालको हाम्रो त वाइल्ड गाँजाको भेराइटीहरू छ नि, ती पनि चाहिँ राम्रो केमिकल चाहिँ प्रडक्सन गर्न सकिन्छ अरे। फार्मास्युटिकल कम्पनीको लागि चाहिँ एकदम बेटर छ भन्ने पनि बाहिरको साइन्टिस्टहरूले भनिरहन्छ, तर नेपालमा त रिसर्च छैन होइन।
Raw Revolutionary Agriculture War.